भ्यू पनि 좋아요, 좋아요, 좋아요।
ठ्याक्क गेटनिर पुगेपछि हामीलाई रोकियो।
हात्तीको कानबाट पानी आउँदो रहेछ अनि यहाँ परी रहेछ भित्तामा टाँसेको, जिजस पनि हुनसक्छ। आमेन।
मम्मी मलाई बचा।
What's up beautiful people, this what? What's up beautiful people, this is your boy Safal Singh Tamang aka Bomjan. स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा and the episode of Bomjan vlogs. बोमजनको भ्लगमा स्वागत छ तपाईँहरूलाई। बोमजन मात्र है फेरि। त्यही हो, अब म चाहिँ आज बाहिर निस्किँदैछु। कहाँ भनेर चाहिँ बाहिर निस्केपछि नै थाहा पाउनुहुन्छ कि त थाहा पाइसक्नुभयो, तपाईँले थम्बनेल र अगाडि क्लिप हेरेर थाहा पाउनु भइसक्यो होला। निस्केको अब उज्यालो भएपछि सिधै गोप्रोमा भेट्नुपर्छ। सो गाइज, अब सिधै गोप्रोमा है त, बाई बाई।
के अरे महेश फाँट आइसकेको छौँ। म चाहिँ उता के अरे थानकोटपट्टिबाट नगएर, नागढुङ्गाबाट नलागेर यता धार्के, धादिङ धार्के हो कि समथिङकै, धादिङ बेसी अनि यो धार्के हुँदै निस्केर लागेको क्या। ल यताको बाटो पनि राम्रै छ भन्ने सुनेको थिएँ। यहाँ चाहिँ पुरै इँटाभट्टा कार्यक्रम हुँदै रहेछ, देख्न सक्नुहुन्छ पोल्युसन। के देखेँ भन्दाखेरि कुखुराको फार्म रहेछ क्या। ब्रोइलर कुखुरा तपाईँहरूले खानुहुन्छ नि काठमाडौँको बासिन्दाहरूले, मतलब खाना सबैले खान्छ। जे होस् काठमाडौँमा चाहिँ आधीभन्दा बढी यतैबाट आउँछ होला क्या। मैले तिनवटा जति फार्म देखेँ होइन। कुन ठाउँ हो यो? ठाउँको नामै थाहा भएन। यो के अरे उता जाने बाटो हो क्या, के अरे के भन्छ त्यसलाई एम्फुली, त्यो गोसाइकुण्ड रसुवा जानेपट्टि यो छुट्टिनेपट्टिकोमा आइपुगेछ क्या। त्यो ठाउँको नामै खै थाहै भएन। अनि मैले सोचेको थिएँ पानी सानी परेर राम्रो वेदर हुन्छ भन्ने सोचेको थिएँ, राम्रो त यहाँ ओहो फाइट पऱ्यो यार, यहाँ फाइट पऱ्यो गाइस, फाइट पऱ्यो। कन्टेन्ट कन्टेन्ट के हो, 2 versus 1। पृथ्वी राजमार्ग, पृथ्वी हाइवे हो। अनि अर्थ हाइवे भन्नु पऱ्यो नि त, अर्थ हाइवे भन्नु पऱ्यो नि त। पृथ्वी भनेपछि त अर्थ हाइवे, पृथ्वी राजमार्ग। अघि एउटा बसले झन्डै हानिदिएको, झन्डै टर्निङमा के अरे म त्यो ओभरटेक गर्नु खोजिरहेको थियो अनि अलिकतिले क्या, अनि त्यो त्यहाँ बसभित्रको मान्छे त तित्रभित्र भयो होला र यस्तो डेन्जर ब्रेक हाने कि त्यो नाइट बसले त्यसले ब्रेक नहाने भए त सिधा ढ्याम। यो सिलिन्डरको पछाडि चाहिँ छेउमा र पछाडि चाहिँ जिन्दगी हिँड्नु हुन्न। यसको साइडमा र पछाडि चाहिँ यसको टायरले मात्रै किल्च्यो भने पनि कचाकै, किनभने यसको त धेरै वेट हुन्छ नि त, वेट भइरहन्छ नि धेरै। सो नेभर है, मलाई अहिले डर लाग्यो यार, बेकार हिँडेछु यसको पछाडि। यत्रो गाडीहरू हेर्नु न, आम्मामा, के सामान लिएर होला हौ, के चाहिँ होला क्या। I did not expect this much pollution in highway. तपाईँहरूले छेउमा देख्न सक्नुहुन्छ कुन खोला हो थाहा भएन चाहिँ, त्यो चाहिँ थाहा भएन, तर खोला चाहिँ बगिरहेको छ। सफा नै के भन्नु, ठिकै फोहोरै छ, राम्रै छ र त्यो राम्रो खोला बगिरहेको भनौँ। अनि बाटोको हालत देख्न सक्नुहुन्छ हजुरहरू है, मलाई थकाइ नै लागिसक्यो है। अनि हिलो हिलो छ, हिलो हेर्न, हिलो हिलो कति धेरै हिलो हो। अनि as long as I remember म चाहिँ कस्तो थर्केको, बच्चा बेलामा धेरै हिँडेको नि त बाबासँग बाटो। मेरो बाबा यता उता पोखरा र काठमाडौँ गाडी चलाउनुहुन्थ्यो, अनि म चाहिँ गाडीमा यत्तिकै विकेन्डहरूमा होइन म नि पोखरा जाने भन्थेँ, अनि जान्थेँ, बिहान जान्थेँ, एक रात अनि राति पुग्थ्यो, अनि राति पुगेपछि त्यहाँ बसेर भोलिपल्ट बिहान फर्किन्थ्यो क्या घुम्नलाई होइन, जे होस् बाटोमा यसो रमाइलो भनौँ न। अब हामी यहाँ कहाँ आइपुग्यो अरे, कुन ठाउँ भन्नु थाहा छैन। शौचालय छ, यो ठाउँको नाम शौचालय अरे। मलेखुको झिङ्गे माछा फेवातालको पानी ए सानी छौ कि क्या हो बेमानी भन्ने ठाउँ आइपुगिसक्यो। मलेखु यता साइडमा भयो त्रिशुली, त्रिशुली भनेर मैले थाहा पाइसकेँ नि त। माछा साछा खाने ट्रेन्ड छ नि त, चलन छ नि त। अब त्यो चलन पुरा गरेन भने त मलाई समाजले स्वीकार्दैन। अल राइट एभ्री वान, धुलो खाइ खाइ धुलो खाइ खाइ दिमाग खराब भइसक्यो। ल म चाहिँ यहाँ टक्क मन्दिर आइसकेँ है, मनोकामना मन्दिर, as you guys can see. ए मेरो हात दुखेर मर्न लागिसक्यो। ए ल हामी त यो मनोकामना मन्दिर आइसक्यो, हात दुखेर म रुनु कि हाँस्नु भइरह। कहाँनिर पार्क गर्ने हेरौँ, यसो पार्क सार्क गरौँ। म धेरै अगाडि आएको यार, म त यहाँ राम्ररी याद पनि छैन। पार्किङ यता रे, टिकटको लाइन साइन त्यस्तो छैन नि, छैन। अनि के हो त यहाँ त? कति बज्यो? 7:40मा आइपुग्यो, लगभग 2.5 घन्टामा आइपुग्यो काठमाडौँदेखि होइन।
So as you guys can see, भिड आमा कहिले पाला आउने यार। बरु यहाँ यत्रो लामो कुर्नुभन्दा त बरु म बाइकमा सिधै माथि पुग्न मिल्थ्यो, बरु सिधै माथि जानुपर्ने रहेछ। यत्रो कहिले पाला आउने यार। हेर्नु न भिड आमा। So yes finally guys, cable car चढ्ने ठाउँमा आइपुगिसकेँ। यत्रो लामो यत्रो लामो यत्रो लामो लाइन बसेर कालिन्चोक चन्द्रगिरी सबैभन्दा पुरानो केबल कार हो क्यारे यो। मैले चाहिँ भिआइपी पास पाइसकेँ है। ल चढिहालौँ। यस्तो देख्न सक्नुहुन्छ। मन्दिर नजिक नजिक आइपुग्न थाल्यौँ है। ए के बोल्ने यार, मलाई के बोल्न आएन आज त, बोल्न नसक्ने भयो यार मलाई। ल लाइन हेर्नु न लाइन, जुत्ता सुत्ता खोल्नै पर्यो। कसरी हिँडु अब हिलो छ बाटो। ल अब यो पनि लिइसकेँ। यहाँ हेर्नु कति धेरै मान्छेहरू मासतिर कहाँ जाँदैछ, खै लाइन कता हो?
माथि लाइनबाट आउनु, माथि लाइनबाट आउनु।
Few seconds ago.
मान्छेहरू मासतिर कहाँ जाँदैछ? मान्छेहरू मासतिर कहाँ जाँदैछ? माथि पो होला नि। आमा लाइन त मासतिर किन मान्छेहरू मासतिर जान्छ भनेर लाइन थियो नि त। आमा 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 लाइन त डाँडा डाँडा काट्न लागेको छ यार लाइनले त। मेरो पछाडि मन्दिर देख्न सक्नुहुन्छ। लाइन त आमा कहिले भेट्ने यो लाइनलाई यार। ठ्याक्क गेटनिर पुगेपछि, यहाँनिर गेट अगाडि पुगेपछि हामीलाई रोकियो। यत्रो लामो लाइन छ, यत्रो लामो लाइन छ होइन। ल भोक लागेर मर्न लागिसक्यो। यहाँनिर आएर गेटनिर आएर रोकियो है। अब फेरि आधी घन्टा त लाग्छ होला।
मन्दिर दर्शन गर्ने 2 घन्टा, 2 घन्टा साढे 2 घन्टा लाग्ने भयो। भोकले चाहिँ मर्न लागिसक्यो, भोकले चाहिँ मर्न लागिसक्यो यार। कति कुर्न, केबल कारमा लाइन, यहाँ पनि लाइन, लाइनका लाइन, लाइनका लाइन है। हाई भन्दा नि त हाई। तिम्रो नाम के हो? हजुर? हाँ? अलि ठुलो सरले।
एनालिसा थापा।
एनालिसा थापा। कति क्लासमा पढ्छौ? 5मा। ए कहाँ बस्छौ तिमी?
म लेक साइड।
हँ?
Lake side.
Lake side? ए पोखराबाट आएको, आउनुभएको? ए पूजा सक्यो। It was a lot of hassle. अनि बाई बाई टु मनकामना माई मन्दिर। अब निस्किनु पऱ्यो। गर्मी एकदम गर्मी, लाइन एकदम लामो, एकदम अलि हसलै भयो है। सकिहाल्यो, जुत्ता सुत्ता लगाइहाल्यो, यहाँ झोलामा हालिहाल्यो। भोक लागेर मर्न लागिसक्यो, रिङ्गट चलिसक्यो क्या। अब जाउँ भात खाउँ एउटा ठाउँमा गएर टक्क लगाएर। ए भोक लाग्यो मलाई लास्टै। यहाँ पुरै बजारमा पुरै। ल ठ्याक्क 12 बज्नु लाग्यो। अब यहाँ चिकन खाना आइसक्यो है। अब खाना खाँदैछु है, खाना खान लाग्दैछु है। भोकले मर्न लागिसक्यो। खानासाना खायो, पैसा तिर्यो, अब तलतिर ओर्लिनु पऱ्यो। एकचोटि दिदीको यहाँ भिडियो बनाउनु पऱ्यो। दिदी एकचोटि भनिदिनु न त ल।
रेडी?
हजुर रेडी।
दर्शनमा चाहिँ मेरो भाइ बासमती चामलको खाना दौराले बनाएको सिलौटो पिसेको गोल भेको त चिमी मिसाएको घिउ पनि छुवाइया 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 लेकाप्रे गुर्सिन दिदीका गुन्द्रुकको छ चिमीको छ जस्तो लाग्ने मेरो भाइको के छ विचार, हजुरको बोली बन्दुकको गोली। नेक्स्ट टाइम बने बाबु शुभ यात्रा, बाई बाई।
हस् धन्यवाद, बाई बाई। अब अलि तल पुगेपछि जेन्युन रिभ्यू दिनु परिहाल्यो। यहाँ चाहिँ पसलै पसल छ हेर्ने, कस्तो राम्रो देखिन्छ वरिपरि पसलै पसल राम्रो देखिन्छ त्यो है। अनि खाना चाहिँ त्यो झ्वाइया झ्वाइया भनेको दिदी खाना चाहिँ मिठो थिएन, जेन्युन रिभ्यू है।
त्यहाँ भएको आलु अनि त्यो अचार अनि त्यो पापड त्यो साग सबै बासी थियो, तरकारीहरू सबै बासी थियो अनि मासुमा कपाल परेको थियो दुईटा।
अब सबैलाई आफ्नो सबैको आफ्नो विचार हो। अनि मलाई चाहिँ मिठो लागेन भन्ने कुरा हो। त्योभन्दा मिठो म दिनकै खान्छु, त्योभन्दा मिठो चामल, त्यही भएर त्यो खासै त्यो केही मिठै लागेन। कपाल परेको थियो दुईवटा कपाल परेको थियो, अनि खाना चाहिँ मिठो थिएन है। अब रिकमेन्ड नगर्ने यताउति त केही भन्दिनँ, तर जे होस् मेरो लागि पर्सनल रिभ्यू चाहिँ मलाई मन परेन। केबल कारबाट ओर्लिसकेँ म, अनि ओर्लिने बित्तिकै यहाँ साइडमा आएर रोकिरहेको छु। अनि के भन्न ला भन्दाखेरि कस्तो गर्मी क्या, एकदम गर्मी यार, गर्मीले त पाक्न लागिसक्यो। तल ओर्लिने बित्तिकै हपक्क क्या, त्यो हावै हावै चलेको छैन, त्यो सासै फेर्न गाह्रो भए जस्तो भइसक्यो। यहाँ यस्तो गर्मी छ दुबईतिर, खाडीतिर, साउदीतिर कस्तो गर्मी होला, काठमाडौँमा त यस्तो गर्मी हुँदैन नि त। ए गर्मी त पागल हुन लाग्यो केटा हो, म पागलै भइसकेँ। यत्तिकै त पागल थिएँ म, झन् यो गर्मीले पागल हुन लाग्यो। ए अब यसो प्याकिङ स्याकिङ गरौँ है। ए कस्तो गर्मी यो गर्मी, आमामामा अझ घाम राम्रै देखिएको छैन, के साह्रो गर्मी हो यो, म मर्न लागेँ गाइस। म अब यहाँबाट निस्किन्छु, उता आबुखैरीमै भेट्छु सिधै। पुलमा आइपुगेँ भन्न लागेको अरे। काठमाडौँको मान्छे त सक्दैन यार यस्तो गर्मीमा बस्न त, हावा नै तातो त्यो चलिरहेको नै। ल म मुगलिन पुल भइहाल्यो। ल सक्यो, यति हो। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर भने। होइन पोखरामा आएको छ है। यहाँ चाहिँ यस्तो रहेछ अगाडि। के अरे ऐना पखरा नि आयो, ऐना वाटरफल भन्दो रहेछ। गर्मी चाहिँ यति साह्रो गर्मी हो कि फोटो खिच्न खासै केही रहेनछ। एउटा हात्ती रहेछ, यस्तो रहेछ है त ऐना पखरा। के साह्रो गर्मी हो, म पाक्नै लागिसक्यो भने साँच्ची हो, म पाकि नै सकेँ। 50 रुपियाँ टिकट काटेँ, कत्रो हिँड्नु पऱ्यो यार। ठ्याक्कै यो आमा छोराको मूर्ति भएको ठाउँमा आइपुग्यो। ठ्याक्कै यस्तो घुमाउने हो भने ठ्याक्कै यहाँनिर त्यो हात्तीको ठुलो सुँडवाला रहेछ, ठुलो चाहिँ ठुलो रहेछ, जाइग्यान्टिक रहेछ। ल त्यही हो, अब म यहाँबाट निस्केको छु है। यहाँ त्यही हात्ती रहेछ, हात्तीको कानबाट पानी आउँदो रहेछ। यहाँ पिङ रहेछ, मान्छेले धकाल्दो रहेछ। अनि यहाँ परी रहेछ भित्तामा टाँसेको, जिजस पनि हुनसक्छ, येसु ए आमेन। अनि यहाँ आमा छोरा भित्तामा पोस्टर बनाइदिएको कुन चाहिँले। ल ऐना पखरा यही रहेछ। ल ठिकै रहेछ, अलिकति पानी भए राम्रो हुन्थ्यो होला। या म चाहिँ गर्मीले मान्छेहरू कसरी कसरी यसरी खुसी भइरहने यार, म त गर्मीले त्यो चलमल गर्न नै सकेको छैन भने। ल त्यही हो, अब बाई बाई यो ठाउँबाट। अब यहाँबाट कता गइन्छ let's see है त। ल गर्मी त्यत्तिकै छ। अनि मलिखुमा यो माछा पकाएर खान मिठो हुन्छ क्या, अनि मैले यो ल्याउँछु जसरी पनि ल्याउँछु भनेको थिएँ। अनि राख्ने ठाउँ चाहिँ छैन, मैले झोला पनि ब्याग पनि बोकिनँ। आया म गर्मीले अरू भने त्यस्तै हो, म गर्मीले चाहिँ सकिन लागिसकेँ गाइज। अरू भने त्यस्तै हो, गर्मीले चाहिँ लास्टै पेले। मलिखुमा मलिखु आइ मलिखु
दिमाग खराब हो जाएगा। मैं
कस्तो जिब्रो पनि मलिखु आइपुगेँ। अब यहाँबाट धादिङ बेसी हुँदै धार्के धादिङ बेसी भीमढुङ्गा हुँदै घर पुग्नुपर्छ। आइया फेरि मैले हिजो भर्खर के अरे पुसअप गरेको थिएँ, अलि धेरै हान्दै थिएँ क्या फर्स्ट दिनमै, अनि त्यही भएर ज्यान पनि फेरि त्यस्तै दुखिरह, दुइटै काम एकैचोटि पेलाउनु पऱ्यो क्या मलाई। अब त्यही मलेखुमा माछा साछा लिएँ, अब फेरि हिँडेको। यस्तो तातो हावा आउँछ कि फेरि हेलमेट खोल्यो भने तातो हावाले आँखै पोल्छ, भाइजर लगायो गर्मीले निसासिन्छ, सास फेर्न पनि गाह्रो भएको छ यार गाइज। म त पागल बन्न सक्छु, सक्दिनँ तिमीलाई भुल्न जस्तो भयो है। यस्तो गर्मी त मैले जिन्दगीमा काठमाडौँमा हुर्क्या भएर जिन्दगीमा अहिलेसम्म यस्तो गर्मी त अहिलेसम्म सहेको थिइनँ यार। थैट मर्छ मर्छ मान्छे, हिट स्ट्रोक आउला जस्तो हुन्छ यार त्यो जाममा एकछिन बस्यो भने त। के हो माछा त उड्छु भन्छ फेरि। त्यो मलेखु आएर माछा खाएन भने, माछा लिएर गएन भने त मलाई समाजले स्वीकार्दैन नि त। के हो यो समाजले मलाई स्वीकार्छ भने जस्तो हुन्छ। त्यही भएर ए कस्तो गर्मी, मम्मी मलाई बचाऊ बचाऊ, मलाई मम्मी बचाऊ। मलाई कसरी हुन्छ यो ठाउँबाट निस्केर चिसो पानीमा सावर लिन मन लागिसक्यो है।
फेरि गर्मी बढेको भर्खर 2 दिन भयो अरे। म भर्खर 2 दिन गर्मी बढेको बेलामा आइपुगेको छु। हेटेरिका हेटेरिका, के को चेकिङ हो यस्तो फेरि यस्तो गर्मीमा। ल गाइस, त्यही नै हो, क्यामेरा त अन छ नि, थाहा छ। ल अब सीतापाइलातिर पुगेर भेटौँ ल। घर आइसकेँ, घरनिर आइसकेँ। सामान यहाँ यताउति झुन्डा छु, जोड जुगाड गरेछु। अब चाहिँ म बाई बाई भन्न लाग्यो। So thank you guys for watching till the end. च्यानललाई नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। So yes guys, see you in another video. Bye bye guys.